हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। र आजको भिडियो चाहिँ अनबक्सिङ भिडियो हुन जाँदैछ। मैले चाहिँ दराजमा हैन एउटा चेस्ट माउन्ट अर्डर गरेको थिएँ। लगभग 3 दिन बादमा चाहिँ आज फाइनल्ली आइपुगिसकेको छ सामान। यसको प्राइस के कति लाग्यो हैन, के कस्तो छ सामान, त्यो भिडियोमा म तपाईलाई देखाउनेछु। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र यो आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। आजको भिडियो तपाईहरुले थम्बनेलमा पनि हेरेर थाहै पाउनुभयो होला, यो अनबक्सिङ भिडियो हुँदैछ है। ल, सामान चाहिँ रहेको छ यो दराजबाट आएको, मैले अर्डर गरेको सामान चाहिँ आज आइपुगेको छ। आजको भिडियो स्टार्ट गरौँ है त। यसलाई उक्किन्छ काट्नै पर्ने रहेछ। ल, फाइनल कभर चाहिँ काटिसक्यो हैन, र भित्रको सामान देख्न सक्नुहुन्छ। सामान चाहिँ यही रहेछ गाइज। तपाईँलाई पनि खोलेर हेरौँ भित्र के कस्तो छ। प्याकेट चाहिँ एकदम जबरजस्त। ल, यो पनि निकालिसक्यो। ल, फाइनली सामान चाहिँ यहाँ छ है त गाइज, देख्न सक्नुहुन्छ। सामान चाहिँ यही रहेछ है। र यसलाई पनि खोलेर हेर्नु भित्र के कस्तो छ। र जति पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सबैजनाले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा राख्न नबिर्सिनु होला है त गाइज। सामान चाहिँ देख्न सक्नुहुन्छ। मेरो टी सर्ट पनि ब्ल्याकै भएको हुनाले गर्दाखेरि खासै राम्रोसँग देखिएन क्या हो। र सामान चाहिँ यही हो गाइज। यो बेल्ट देख्न सक्नुहुन्छ चेस्ट माउन्टको लागि। चेस्ट माउन्ट मैले अर्डर गरेको थिएँ सामान, र आज चाहिँ आइपुगेको छ, देख्न सक्नुहुन्छ। र साथीहरू, सामान चाहिँ यही रहेको छ हैन। यसलाई चाहिँ चेस्टमा माउन्ट गरेर मोबाइल होल्डर पनि साथमै दिएको छ यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ मोबाइल होल्डर हो हैन। र यसको केही एसेसरिजहरू यो चाहिँ, अनि यो चाहिँ मेन, यो चाहिँ चेस्टमा लगाउन मिल्छ हैन। हिँड्दा कुद्दा अब साइक्लिङ गर्दा होस् या हिँड्दा ओर्दा पनि यो लगाएर के भ्लगहरू बनाउन अथवा केही ट्राभलिङ भिडियोहरू बनाउँदाखेरि काम दिने सामान यो चाहिँ। र यो चाहिँ फाइनली आइपुगेको छ आज, देख्न सक्नुहुन्छ बेल्टहरू। यो चाहिँ पुरै तन्किन्छ है त गाइज। यो चाहिँ कतिको हैन आफूले मिलाएर कतिको आफूलाई ठिक हुन्छ त्यो अनुसारले आफूलाई यो मिलाएर लाउन मिल्छ। अनि यसको नटहरू यो चाहिँ, र यो चाहिँ मोबाइल होल्डर, यो चाहिँ मोबाइल होल्डर हो, देख्न सक्नुहुन्छ।
मोबाइल होल्डर, यो यसको केही नटहरू यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ। म यसै भिडियोमा तपाईँहरूलाई यसको सेटअप भिडियो पनि म तपाईँलाई देखाउने नै छु र यसबाट आएको फुटेजहरू पनि म तपाईँलाई देखाउने नै छु यसै भिडियोमा। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। र यसको प्राइस चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि ट्याक्क लगभग यहाँसम्म ल्याएको चार्जहरू शुद्ध जोडेर लगभग 610 यसको प्राइस चाहिँ परेको छ होइन। र तपाईँहरूलाई पनि मन पऱ्यो भने लिन सक्नुहुन्छ। मैले चाहिँ यो दराजबाट अर्डर गरेको थिएँ, दराजमा आज आइपुग्यो। यो सामान ठिकै छ, राम्रै छ सामान होइन। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यसको म सेटअप भिडियो पनि तपाईँहरूलाई देखाउने नै छु यसै भिडियोमा। ल साथीहरू, यो चाहिँ यसलाई कसरी लाउनु मिल्दो रहेछ होइन, एकपल्ट ट्राई गरिहेरौँ। यो चाहिँ यसरी लाग्दो रहेछ माथिबाट यहाँनिर, यो चाहिँ यहाँनिरबाट यताबाट ए यो चाहिँ यसरी लाग्दो रहेछ गाइज। ए यो चाहिँ यसरी लाग्दो रहेछ है त गाइज। ट्याक्कै लाग्यो होइन, ट्याक्कै लाग्यो। र मोबाइल होल्डर चाहिँ यसमा लाग्छ। यसमा स्क्रु लाग्छ होइन। ल यो स्क्रु टाइट गरेपछि चाहिँ अब यसलाई बडीमा चाहिँ कसरी लाउने भन्दाखेरि यसलाई सिधै लाउँदा पनि हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो प्रकारको देखिन्छ हेर्दाखेरि चाहिँ। र एकपल्ट लगाइहेरौँ त, म चाहिँ यसरी नै लगाइदिएँ। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ जति कुद्दाखेरि पनि हल्लिँदैन रहेछ क्या। यो चाहिँ यस्तो अब आफूलाई यो कतिको टाइट लुज होइन, त्यही अनुसारले मिलाएर लाउन मिल्छ। ल यो चाहिँ यस्तो तरिकाको देखिन्छ त गाइस। के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू। ल यसबाट।